जय मसीह यहाँहरूलाई फेरि पनि तपाईहरुसित परमेश्वरको वचन, उत्साहको वचनलाई म तपाईहरुको अगाडि राख्न चाहन्छु। आज मैले भन्ने उत्साहको वचनको शीर्षक चाहिँ यसरी छ, तपाई को हुनुहुन्छ होइन, तपाई कसरी जिउनुहुन्छ। परमेश्वरले जब मानिसलाई हेर्नुहुन्छ, ऊ को हो हेर्नुहुन्न, उसले कसरी जिउनुहुन्छ त्यो हेर्नुहुन्छ। पहिलो पत्रुस 1:15-16 तपाईले पढ्नुभयो भने, जसरी परमेश्वर पवित्र हुनुहुन्छ तिमीहरू पनि जीवनका हरेक रहन सहनमा पवित्र हौ। In every conduct of your life, जीवनको हरेक रहन सहन, यानि यसको अर्थ चाहिँ तपाई जिउने कुराहरू त्यहाँ गरिराखेको छ। How you live your life. तपाई को हुनुहुन्छ सित परमेश्वरलाई महत्व हुनु, तपाई कसरी जिउनुहुन्छ त्यसले नै तपाई को हुनुहुन्छ भन्ने कुराको परिचय दिँदछ। तर तपाई को हुनुहुन्छ भन्ने कुरालाई जब तपाईले त्यसलाई दुरुपयोग गरेर चलाउनुहुन्छ, दुरुपयोग गरेर तपाई जब जिउनुहुन्छ, त्यसले तपाई को हुनुहुन्छ भन्ने कुरा पनि पतन गर्छ। हालेलुया। यो रहस्य कुराहरू छ, यो एकदमै गहन कुराहरू हामीले बुझ्न पर्ने। सुन्दाखेरि एउटै लाग्छ, तर यो एउटा होइन। यसको एकाअर्कामा चलाउनु पर्ने कुरा एकदमै अर्थपूर्ण छ। यसले एउटै ठुलो फरक ल्याउँदछ। फेरि म तपाईँलाई डोर्याउन चाहन्छु, तपाईँ को हुनुहुन्छ त्यो महत्त्वपूर्ण छैन, तपाईँ कसरी जिउनुहुन्छ त्यो महत्त्वपूर्ण छ। यदि तपाईँ को हुनुहुन्छ भनेर त्यसको दुरुपयोग गरेर जिउनु भयो भने तपाईँ को हुनुहुन्छ भन्ने कुरा पनि पतन हुन्छ। तर तपाईँ कसरी जिउनुहुन्छ त्यसले तपाईँको परिचय दिन्छ कि तपाईँ को हुनुहुन्छ। येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ येशूले म हुँ मात्रै भन्नु भएन, येशूले जिएर देखाउनु भयो अनि उहाँले प्रकट गर्नुभयो। He prove himself that he is the son of God. उहाँले जिएर चाहिँ त्यो कुरालाई प्रमाणित गर्नुभयो कि म चाहिँ परमेश्वरको पुत्र हुँ। धेरै डाक्टरहरू छन्, हामी सुन्छौँ, सबै डाक्टरको कुरा होइन, कोही डाक्टरहरू हामी सुन्छौँ कि उसले पेसेन्टसित के गरेका छन्, बलात्कार गरेका छन्। ऊ को हो? ऊ डाक्टर हो, तर उसले आफ्नो डाक्टरपनलाई दुरुपयोग गरेका कारणले उसको डाक्टरी कार्यलाई पनि उसले के गरेको छ, पतन गरेका छन्। धेरै टिचर्सहरूको विषयमा हामी सोच्छौँ, धेरै हामी उच्च वर्गका मानिसहरूको विषयमा, नेताहरूको विषयमा हामी सोच्छौँ, मतलब छैन परमेश्वरलाई। म कसरी जिउँछु त्योसित परमेश्वरले महत्त्वपूर्ण वास्ता राख्नुहुन्छ। हालेलुया। अनि आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ म कसरी जिउँदैछु, how am I living. बाइबलले चाहिँ तिमीहरू संसारको ज्योति हौ भनेर भनेको छ। अनि आज म एउटा तपाईँलाई युसुफको विषयमा भन्न चाहन्छु। ऊ को हो भनेर उसले जिएनन्, तर ऊ कसरी जिए त्यसले चाहिँ उसलाई को हो भन्ने कुरामा पुर्याएको छ। उसको दाजुभाइहरूले उसलाई खाल्डोमा हाले, खाल्डोदेखि ऊ बेचिएर फेरि मिदानीहरूको हातमा पुर्याइयो, मिश्र देशमा अन्य जातिको हातमा बेचियो, पोतिफरको पत्नीले उसलाई झुटा आरोप लगाइयो, उसलाई जेलखानमा हालियो। तर यहाँ हामीले उसको जीवनको एउटै शैली चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ ऊ खाडलमा होस् या पोतिफरको पत्नीको घरमा होस् या जेलखानमा होस् या ऊ महलमा पुग्यो, तर उसको जिउने शैली जो छ उसले कहिले पनि बदलेन। परमेश्वरमाथिको भरोसा अनि उसले आफ्नो व्यक्तिगत ऊ कसरी जिउनु पर्ने भन्ने कुरा चाहिँ उसको सिचुएसनले उसलाई बदलाएन। ऊ निरन्तर एउटै उसको स्वभावमा ऊ जिराखे। अनि ऊ कसरी जिए, ऊ कसरी जिए, ऊ कसरी बाँचे, ऊ कसरी आफ्नो जीवन शैलीलाई अगाडि बढाए, त्यसले नै उसलाई मिश्र देशको प्रधानमन्त्री बनायो। फेरि म दोहोऱ्याउन चाहन्छु, तपाई कसरी जिउनुहुन्छ त्यसले नै तपाई को हुनुहुन्छ भन्ने कुराको स्थानमा पुर्याउँदछ। येशू कसरी जिए त्यसले नै उसलाई प्रधानमन्त्री बनाइएको हो। अनि उसको जियाइ चाहिँ परमेश्वरमाथिको भरोसा सँगसँगै हिँडाइ थियो। उसको सिचुएसन परिस्थिति अनुसार उसले आफ्नो जिउने शैलीलाई बदलाएन। धेरैचोटि हामी मानिसहरूमा देख्छौँ, पैसा रुपियाँ धेरै कमाएपछि त्यो मान्छे घमण्डी भयो, आजकल त त्यसले हामीले हेर्दैनौँ, याद पनि गर्दैनौँ, त्यो त फुर्के भयो भन्छौँ। तर कोही मान्छे हेर्छौँ, हेरे त्यो जति नै पैसा रुपियाँ पहिला कस्तो थियो, अहिले कस्तो धनी भयो त्यो मान्छे, पैसा र पनि उसको पहिलाको जस्तै छ, उसलाई त्यो केही पनि फरक छैन। हामी के गर्छौँ, मानिसहरूको जिउने तरिकालाई हामी के गर्छौँ, इभालुएट गर्छौँ, छानबिन गर्छौँ। हाम्रो जिउने शैली कहिले पनि बदलाउनु हुँदैन। मेरो आमाले हामीलाई जहिले पनि भन्नुहुन्थ्यो, हामी गरिब जस्तोसुकै गरिब हौँ या जति नै धनी हौँ, हाम्रो जिउने एउटा स्ट्यान्डर्ड चाहिँ हामीले जहिले पनि एक समान राख्नुपर्छ। धेरै एउटा भनाइ पनि छ नि, गरिब भयो भने तोसक नओढ्नु, धनी भयो भने सिरक नओछ्याउनु भन्ने कुरा मैले पहिला सुनेको। यानि हाम्रो परिस्थितिले एउटा सठिक जिउने शैलीलाई चाहिँ बदलाउनु हुँदैन। त्यो जिउने तरिका शैली चाहिँ हाम्रोमा परमेश्वरले जसरी जीवनको हरेक रहनसहनमा पवित्र हुनुहुन्छ परमेश्वर, हामी त्यही आधारमा जिउन पर्ने हुन्छ। यसैले म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। अनि तपाईँ नि मैले परमेश्वरको वचनलाई चाहिँ आफ्नो जीवनको जग बसाल्नै पर्ने रहेछ। यदि यसो गरेनौँ भने चाहिँ हामी पनि त्यो शैलीमा हामी जिउन सक्दैनौँ। फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु आज, जसरी युसुफ पिटदेखि प्यालेससम्म, यानि खाल्डोदेखि महलसम्म उसले आफ्नो जिउने शैली बदलाने। अनि जब उसको दाजुभाइहरू उसको अगाडि आए, अनि उसले जब दाजुभाइलाई देखे, अनि जब चिनार परिचित भयो कि म तिमीले बेचेको भाइ चाहिँ मै हो, अनि दाजुभाइ डराउन लागे, ला अब हामीलाई मार्ने रहेछ, बदला लिने रहेछ। तर येशूले आफ्नो जिउने शैली उसले बदलिएको थिएन। उसले भन्यो नडराऊ। अनि जसले परमेश्वरमाथि भरोसा गरेर जब एकै नासे जीवन शैलीमा जब एउटा व्यक्ति जिउँदछ, त्यो व्यक्तिको जीवनमा खराबीलाई पनि उसले भलाइमा परिवर्तन भएको महसुस उसले आफ्नो जीवनमा देख्दछन्। अनि मलाई सबैभन्दा मिठो कुरा के लाग्छ भने येशूले आफ्नो दाजुभाइलाई भन्छ, तिमीहरू नडराऊ, तिमीहरूको हातबाट बेचिनु पनि परमेश्वरको इच्छा थियो। अगाडि नै मैले यहाँ भोजन तयार गर्न सकौँ। हालेलुया। तब जब परमेश्वरको भरोसामा एक समान तपाईँ जिउँदै जानुहुन्छ, तपाईँ धेरै मानिसको लागि प्रबन्धकको द्वार बनिनुहुनेछ, धेरैजनाको लागि उत्साहको कारण बन्नुहुनेछ, धेरैजनाको लागि तपाईँ जीवनको स्रोत बन्नुहुन्छ। तपाईँको जिउने परमेश्वरमाथिको जिउने शैलीमा बनिरहनुहोस्। नोआको समयमा जब 600 वर्ष पुगे, तब उसलाई परमेश्वरले बोलाहाट दिनुमा नौका बनाउनको निम्ति। 600 वर्षसम्म ऊ कसरी परमेश्वरको नजरमा एउटा विश्वासयोग्य भएर हिँडे त? जब 600 वर्षको उमेरमा जब नोआको जीवनमा बोलाहट भयो, अनि माथिबाट परमेश्वरले हेर्नु दिँदाखेरि नोआलाई मात्रै निर्दोष भेटाउनु भयो, धर्मी भेटाउनु भयो भनेको छ। 600 वर्षसम्म ऊ एउटै शैलीमा, एउटै स्वभावमा, एउटै तरिकामा जिएको कुरा हामी भेट्छौँ। किनभने बाइबल स्पष्ट भन्छ परमेश्वरले उसमाथि अनुग्रह गर्नुभयो। आज हामी परमेश्वरको स्वभाव पाएका मानिसहरू, अनि जब हामी परमेश्वरको स्वभावमा बोलाएका मानिसहरू, जब हामी उहाँको स्वभावमा एउटै शैलीमा जब हामी जिउँछौँ, जिउने तरिका उहाँको आदर अनुसार हुन्छ। परमेश्वरले हाम्रो जीवनमा तपाईँ मैले सोचेको भन्दा बढ्ता हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन, हालेलुया। यसै कारण तपाईँ को हुनुहुन्छ होइन, तपाईँ कसरी जिउनुहुन्छ त्यो महत्त्वपूर्ण छ। अनि तपाईँ को हुनुहुन्छ भन्ने कुराको प्रमाणित चाहिँ तपाईँको कार्यले नै प्रस्तुत गर्नुपर्छ। अनि तपाईँको कार्यले नै तपाईँ को हुनुहुन्छ भन्ने पनि परिचय दिँदछ। र येशूको जीवनमा पनि हामी देख्छौँ उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको कार्यले प्रमाणित गरे। धेरैजना येशूलाई विश्वास गरेनन् ती समयहरूमा। अनि येशूले भन्नुभयो, ठिकै छ, तिमीले मलाई विश्वास गर्दैनौ भने ठिकै छ नि त, म को हुँ? म परमेश्वरको पुत्र हुँ, म परमेश्वरको मसिहा हुँ, म क्राइस्ट हुँ भन्ने कुरा तिमी विश्वास गर्दैनौ, ठिकै छ, तिमी विश्वास नगर, कमसेकम मेरो काम हेरेर, मेरो कार्यलाई हेरेर त तिमी विश्वास गर। हेर्नुहोस् त, येशूले कति ठुलो मलाई तिमीले विश्वास गर्दैन, तर परमेश्वरको पुत्रलाई विश्वास गर, मैले गरेको कार्यलाई त तिमी विश्वास गर। यसैले तपाईँ को हुनुहुन्छ होइन, तपाईँ कसरी जिउनुहुन्छ त्यसमा ध्यान दिनुहोस्। परमेश्वरले तपाईँ को हुनुहुन्छ त्योभन्दा बढ्ता ठुलो ओहदामा, ठुलो इज्जत र सम्मानमा परमेश्वरले तपाईँलाई पुर्याउनुहुन्छ। परमेश्वरले तपाईँलाई यस्तै कुराहरूमा उत्साहित गराउन्, जीवनमा पवित्र आत्माले सहायता गराउन्। धन्यवाद। परमेश्वर तपाईँलाई धेरै धेरै आशिष दिउन्। जय मसीह।